यसमा यो जुन फर्निसिङको कामहरू पनि मेरैबाटै भएको हो।
ओ वाउ, हजुर
फर्निसिङ यो कार्पेटको काम, जस्तै यो पर्दाको कामहरू होइन, यो बेडमा लागे डसना तन्ना सिरानी सबै नै होल टोटल बेडहरू सबै अलमोस्ट नै म आफैले नै गरेको।
हजुर, सबै बेड पनि फर्निचर अलमोस्ट सबै भएको है। वा, छरछिमेकमा त अर्कै अर्कै घर छ नि त होइन?
होइन, हाम्रो राम्रो, मेरो राम्रो।
हो, उनीहरूको भन्दा हजुरकै राम्रो हो।
राम्रो छ भन्नुहुन्छ।
हो, टाढा भन्नाले कता कताबाट आउँदो रहेछ?
हजुर। उतातिर उ त्यो पौवापट्टि, यता यो तलतिर मान्छे आउँछन् नि।
ए आउँछन्।
हजुर।
यस्तो छ, यो चाहिँ तपाईँको प्यानल मात्रै चाहिँ तपाईँको खास 1785मा हामीले एग्रिमेन्ट गरेका थियौँ।
हजुर,
पछि ग्रिलहरू एडेड हुँदाखेरि 18 लाख पुग्यो। प्यानल र फलामको काम गरेर चाहिँ फर्निसिङ सबै गर्दाखेरि 21 लाख पुग्यो टोटल काम चाहिँ।
ए 21 लाखमा चाहिँ यो।
21 लाखमा पुरै तपाईँको यो घरमा चाबी दिने सिस्टम भनौँ न।
ए
कन्ट्याक्ट नम्बर चाहिँ 9851360470। यसमा वाट्सएप पनि छ, भाइबर पनि छ, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY प्यानलको घर खिच्ने क्रममा चाहिँ हामी आइपुगेका छौँ सिन्धुपाल्चोकको सिरवारीमा, जुन चाहिँ चौतारा भन्ने ठाउँ, विशेष गरी चाहिँ सिरवारी भन्ने ठाउँमा आइपुगेका छौँ। र पछाडि यस्तो राम्रो घर बनाएर रहेछ। अब गाउँको बाटो हिँड्दै घरतिर पनि भिजिट गरौँ। यहाँ घर खिच्न आएको आमाहरू सबजना आउनु भएको, भेट्नुपर्छ, बोल्नुपर्छ आमाहरूसँग है त। पहिला म यहाँ तल जान्छु र यसरी हामीले गाउँमा पनि एसवाई प्यानलबाट मजाले घर बनाएर आनन्दले बस्न सक्छौँ। तल झर्ने यो आँगन होला होइन, यो आँगन त हो नि होइन, आँगनमा झर्ने तरिका एकदम राम्रो छ, यो खुड्किलो है आमा। र यस्तो राम्रो घर बनाएको छ एसवाई प्यानलबाट। गाउँमा बनाउन सकिन्छ सकिँदैन, यस्तो यस्तो ठाउँमा बनाउन सकिन्छ सकिँदैन भनेर हाम्रो धेरै कुराकानीहरू आइरहेको हुन्छन्, इन्क्वायरीहरू आइरहेको हुन्छन्, सोधिरहेको हुनुहुन्छ तपाईँहरूले। त्यो कारणले गर्दा बनाउन सकिन्छ। मात्र 612 स्क्वायर फिटमा बनेको यस्तो राम्रो घर। सबसे अगाडि म आमासँग कुरा गर्छु होइन। आमाले अघि मलाई एउटा भिडियोमा सानो एउटा क्लिप खिच्दाखेरि आमाले मसँग अलिकति चाहिँ कुरा गरिसक्नु भएको छ होइन। आमा नमस्ते, म तपाईँलाई पहिला यो लगाइदिन्छु ल, यो माइक बोल्नुभयो भने यसबाट सुनिन्छ होइन। आमा, अनि घर त राम्रो बनाएको नि त,
हजुर। राम्रो राम्रो छ।
बस्न थाले कति भयो हजुरहरू? कति भयो बस्न थाले? हाँस्नुहुन्छ, बोल्नु न, बस्न थाले कति भयो रे? त्यो छुन परेन, छुन परेन।
बस्न थाले कति भयो भन्नुभयो?
हजुर हजुर, कति भयो?
बस्या भयो, बनाएदेखि नै बस्या हो नि।
भयो बनादेखि नै भयो है। त्यसो भए कस्तो लागेको छ बस्न प्यानलको घरमा?
राम्रो छ नि।
प्यानलको घरमा बस्न ठिक लागेको छ त?
राम्रो छ,
राम्रो छ है। योभन्दा अगाडि बसाएको घरमा अहिलेमा के फरक पाउनुभयो त आमा बुवाले?
अहिले धेरै राम्रो छ, अहिले धेरै राम्रो।
हो हजुर,
पहिला माटो थियो, अहिले यस्तो घर पनि राम्रो भयो।
ए हो हजुर।
पहिला माटो थाहा थियो,
जस तपाईँलाई एसवाई प्यानलको घर बनाउँदाखेरि त्यस्तो भनौँ न मैले के बनाएछु भन्ने त भए होइन, किनभने अब छरछिमेकमा त अर्कै अर्कै घर छ नि त होइन?
छैन छैन, एकदम खुसी छु। होइन, हाम्रो राम्रो, मेरो राम्रो,
हो, उनीहरूको भन्दा हजुरकै राम्रो हो। यति भएछ त भइहाल्यो, आफ्नो घर त सबैलाई राम्रै हुन्छ नि होइन बुवा? है
हाम्रो राम्रो छ।
है, राम्रो लागेको छ त्यो तपाईँलाई एसवाई प्यानलको घर होइन?
हजुर,
हस् बुवा, उता छिमेकीसँग नि कुरा गर्नु पऱ्यो, आमा हजुरसँग कुरा गर्नु पऱ्यो मलाई त। हो हो, तल आउनु पऱ्यो हजुर, आउनु त।
आउनु चलाउनु।
ड्रोन उडेको आमा प्लेन, छोरीले प्लेन उड्यो भनेर ल्याएर आउनु भएछ सानो।
छोरीकोमा आएको क्या, मेरो घर यहाँ होइन नि त, उता छ त।
अलि पर। ए ल, आमासँग कुरा गर्नु पऱ्यो। छिमेकीको घर गाउँमा टोलमा प्यानलको घर बनेछ, आमासँग कुरा त गर्नै पर्यो है। नमस्ते आमा, कस्तो छ त घर प्यानलको?
नमस्ते नानी। खै घर त अब एकदम हेर्नुलाई त एकदम राम्रो छ नि होइन। अनि बस्नलाई पनि खै जाडो महिनामा गर्मी हुन्छ अरे, गर्मी महिनामा चिसो हुन्छ भन्छ। अब हामी त बसिया छैन।
बस्या त छैन, छिमेकी बस्या छिमेकीलाई सोध्नु पऱ्यो ठिक छ ठिक छ होइन?
हामीलाई त ठिक छ,
अब उहाँहरूले त ठिक छ भनिरहनु भएको।
अहिले त उसलाई तातो भइरहेको छ नि त यो घर।
एक दुईचोटि आएर हजुरहरू पनि बस्न पर्ला। हजुर के कसो आमा, तपाईँलाई त प्यानलको बारेमा, एसवाई प्यानलको बारेमा थाहा रहेछ त?
सम्झिनै पर्छ मेरो त।
ए सम्धिनीले त बोलाउनु पर्यो मेजबानी गर्न नयाँ घरमा। आमा घर घुमौँ है हजुरको भित्र जम्मै, बुवा जाउँ है।
भइहाल्छ, हुन्छ, भइहाल्छ नि, हुन्छ।
र यति राम्रो प्यानल एसवाई प्यानलबाट घर चाहिँ हाम्रो मनिष सरले बनाउनु भएको छ। एस अफिसर, हाम्रो मार्केटिङ अफिसर हुनुहुन्छ मनिष सर। अब घर घुम्दै कुरा गरौँ है त।
हुन्छ हुन्छ
यस्तो चिटिक्क परेको बरन्डा पनि निकाल्न मिल्यो, राम्रो डिजाइन निस्केर रहेछ है आमा है।
हजुर, मिल्यो मिल्यो।
यहाँ निस्केर भैँसी हेर्न पाइयो, छिमेकीको होस् या आफ्नो होस् कि कसो हो, भैँसी हेर्न पाइयो, आँगन निस्किया छ। मनिष सर घुमाउँ है त। यो चाहिँ यसरी ग्रिलहरू पनि राख्न पाइयो सेफ्टीको लागि।
हुन्छ, हेर्नुहोस् न,
गाउँघरमा त यति भयो सेफ्टी भइहाल्यो होइन। अनि विन्डोमा ढोकामा भनौँ न, ढोकामा जाली ढोकाहरू पनि हामी राख्न सक्छौँ।
यो जाली राख्नु
मनिष सर, अनि कति एमएमको यो प्यानल प्रयोग गरिएको छ बाहिर चाहिँ वालमा?
हाम्रो बाहिर तपाईँको 75 mm को वुडन युज भएको छ, भित्र चाहिँ 50 को पार्टिसन गरेर माथि छाना 50 mm कै ओरेन्ज कलरमा युज भएको छ।
हजुर, 50 mm को। हजुर, ए माथि पनि 50 mm कै छ।
उहाँ चाहिँ क्लाइन्टकै डिमान्डले नै यसरी नै बनाएको।
ए हो, क्लाइन्टको डिमान्ड चाहिँ जस उहाँको छोराले बनाउनु भयो जस्तो छ, बाहिरबाट डिमान्ड थियो कि क्या?
हजुर हजुर। उहाँ आउनु भएको थियो, दसैँ टाका आउनु भएको थियो, उहाँको फ्लाइट चाँडो भएर घर बन्दा बन्दै नै उड्नु भयो, नत्र बस्छु म 1-2 दिन बसेर जान्छु भन्नुभएको थियो।
ए उड्नुभयो? ए हजुर,
लगभग तपाईँको दसैँ टाका यो घर बनाएको हो क्या।
ए कति टाइममा बनाउनु भयो त्यसको मतलब यो घर चाहिँ?
यो घर तपाईँको फुल कम्प्लिट चाहिँ 1.5 महिना लाग्यो म्याम, होइन?
हजुर,
प्यानलको मात्र काम गर्नलाई लगभग 20-25 दिनमा काम सक्यो।
ए 25 दिनमै सकिएको? वाउ, कति चाँडो सकेछ है। सो यो चाहिँ तपाईँहरूले लिभिङ रुम निकाल्नु भएको रहेछ है।
लिभिङ रुम निकालेको यो चाहिँ
यस्तो सानो लिभिङ रुम, सानो भन्दा ठुलै छ यो स्पेसहरू हेर्दा
होइन, गाउँमा तपाईँको ठिक्क यतिको ठिक्क नै हुन्छ, किन ठुलो चाहियो होइन?
त्यही भने गाउँमा पनि कस्तो प्रोफेसनल एकदम।
हामीले यतिको गाउँमा यतिको सिम्पल हिसाबले सस्तो बजेटमा गर्न पनि सकिन्छ भन्ने चाहिँ यो एउटा उदाहरण पनि हो क्या यो घरको।
त्यही भएन होइन, साँच्चीकै के 612 स्क्वायर फिट मात्र भन्नुभयो होइन, त्यतिमा तपाईँको यो यस्तो राम्रो लिभिङ रुम निस्किया छ।
हजुर
ल बसिहालेँ म त लिभिङ रुममा होइन, कस्तो चट्ट परेको लिभिङ रुम। अनि यो बाहिर यो युपिभिसी झ्याल पनि एसवाई प्यानलकै है।
हजुर, एसवाईकै हो म्याम सबै।
र हाम्रो युपिभिसी झ्याल चाहिँ अलिक बलियो र यसको थिकनेस पनि राम्रो।
थिकनेस 116 mm को थिकनेस हुन्छ।
के के कारण, के के रिजनले? 116।
हजुर, 116 mm को थिकनेस हुन्छ, प्लस तपाईँको अरू अरू झ्यालभन्दा बढी टिक्छ क्या यो।
हजुर, अलिक टिकाउ पनि भयो, बलियो पनि भयो, प्यानलसँग मजाले
हजुर, प्यानलसँग एट्याच हुने भयो यो जुन जोइन्टको कारणले। अरूमा चाहिँ नर्मल यसरी नै राख्छ होइन वालमा, यो चाहिँ तपाईँको लक सिस्टमको हुन्छ क्या, प्यानल छ भने ठ्याक्क लक सिस्टमले हुने भएर हो।
हजुर हजुर, ए ओके ओके। अनि यसरी ग्रिल पनि राख्न सकियो, किनभने अब हामीले ग्राउन्डमा बनाउँदाखेरि यो कुराहरू पनि हेर्न सकिन्छ नि त होइन, सेफ्टीको लागि।
ग्रिल पनि राख्न सेफ्टीको लागि।
हजुर, र यस्तो मजाले चाहिँ घर बनेको छ। अनि कतिवटा रुम छ उहाँहरूको?
रुम तिनवटा छ म्याम, तिनवटा रुम, एउटा वासरुम अनि एउटा हल बनाएको।
तिनवटा छ है। हल भयो है।
वासरुम पनि उहाँहरूले सिम्पल नै बनाउनु भएको छ।
सिम्पल गाउँमा कस्तो, मलाई त लिभिङ रुम नै मन परिरहेछ कि मेन चाहिँ होइन।
हजुर
गाउँ भनेर घरलाई अन्डरस्टिमेट त गर्न खोज्या होइन, तर परिवेश अनुसार अथवा यो ठाउँ अनुसार चाहिँ सायद राम्रो नै हो जस्तो लागेर होइन।
हजुर, राम्रो हो। हजुर
मनिष सर के भन्नुहुन्छ, किनभने तपाईँले त गाउँ गाउँमा बनाइरहनु भएको छ नि त अहिले, के कसो है मनिष सर?
हजुर हजुर। यो यस्तो हुन्छ कि गाउँठाउँमा तपाईँको फेरि यो घरमा बस्ने होइन बुवा आमा मात्रै हो कि, छोराहरू उहाँहरूको सबै नै कोरिया नै हुनुहुन्छ, कोरियाबाट नै कल गरेर बनाउनु पऱ्यो भनेर आउनु भएको थियो।
हजुर, ए ए है,
यहाँ आएर उहाँले प्लान सान पनि सबै चित्त बुझाएर काम भएको हो यो चाहिँ।
ए ओके, ल
उहाँ आएर लगभग 10 दिनमा सबै काम कुरो भइसकेको थियो, अनि एग्रिमेन्ट हुने बित्तिकै काम सुरु भएको हो यहाँको चाहिँ।
हजुर है। ओहो हो, जो छोराहरू यदि तपाईँ कोरियाबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले एसवाई प्यानलको यस्तो राम्रो संरचना प्रयोग के बनाउन खोज्नु भएछ, तर बनाउनु पनि भएछ, तर तपाईँ बस्न पाउनु भएको छैन, आएर बसेपछि तपाईँ खुसी पनि रहनुहुन्छ होला है। त मनिष सरले एकदम राम्रो बनाउनु भएको छ। रुम पनि हेरिदिने कि कस्तो लाग्यो मलाई है। सो एकदम ठुलो, कति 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 बाई कतिको रुम निकाल्नु भएको छ सर?
यो हजुरको 10 बाई 12 को तिनवटा बेडरुम निकालेका छौँ हामीले।
हजुर, यहाँ धानहरू अहिले यो प्रयोग नै भएको छैन रहेछ, स्टोर रुम जस्तो भएछ।
अनि धानहरू यो चाहिँ उहाँको लागि, उहाँको क्लाइन्टको हिसाबले चाहिँ यो पाहुना रुम जस्तै टाइपको, पाहुना आउँदाखेरि बसोस् भन्ने टाइपले बनाउनु भएको हो यो चाहिँ।
हजुर, ए बनाउनु भएको छ।
हजुर
ल ठिक छ, यो भर्खर भर्खर बनेको भएर यता त बसिसक्नु भएको छ। कति भयो?
हजुर, दसैँ टाका।
ए दसैँ ताका भनेको अस्ति बनेको है।
हजुर हजुर
यो अर्को रुम भयो होइन उहाँहरूको। ल यो चाहिँ कस्तो मजाको देखिएको कि सर है, यो भित्र पनि उहाँहरूको यो वातावरण पनि, मतलब गाउँमा यो कस्तो, मैले चाहिँ गाउँतिर बनेको घरहरू चाहिँ एसवाई प्यानलबाट बनेको घरहरू चाहिँ यसरी टक्क झ्याल खोल्दा पनि यो हेर्न पाइने कुरो चाहिँ राम्रो लाग्यो क्या मलाई है।
हजुर हजुर हजुर,
मनिष सर के कसो हेर्नु, अब यहीँ अगाडि बारी छ, टक्क हेऱ्यो झ्याल खोल्यो, यस्तो स्ट्यान्डर्ड घर बनाएको छ, के कसो मनिष सर है?
हो म्याम, फ्रेस हावाहुरी खान पाइन्छ बिहान बिहानै।
बाँचिने भयो धेरै है।
धेरै बाँचिन्छ।
यस्तो ठुलो बेडरुम, यो पनि अर्को, यो पनि एउटै उको साइजको हो।
हजुर, एउटै साइजको हो। हजुर,
ए एउटै साइजको रुमहरू बनेको छ उहाँहरूको बेडरुम।
एटलिस्ट तपाईँको यसमा यो जुन फर्निसिङको कामहरू पनि मेरैबाटै भएको हो।
ओ वाउ, हजुर
फर्निसिङ यो कार्पेटको काम, जस्तै यो पर्दाको कामहरू होइन, यो बेडमा लागे डसना तन्ना सिरानी सबै नै होल टोटल बेडहरू सबै अलमोस्ट नै म आफैले नै गरेको हो।
हजुर, सबै बेड पनि फर्निचर अलमोस्ट सबै भएको है। वाउ, तर राम्रो गरिदिनु भएको सर है तपाईँहरूले। र हाम्रो यो डोर भइहाल्यो, हामीले प्रयोग गर्ने अलमोस्ट प्यानलकै सबै प्रयोग भएको छ, प्लम्बिङदेखि सबैको काम है। अब गाउँमा यतिको वासरुम बन्नु घरभित्र त्यो पनि होइन, गाउँमा त बाहिर हुन्छ नि त विशेष त होइन। सो घरभित्र यतिको वासरुम पनि बनेको छ। यसमा तपाईँले
हाम्रो अब क्लाइन्टले पनि डिमान्ड चाहिँ होइन ठिकै छ, सस्तै गरौँ, हामीलाई धेरै राम्रो पनि चाहिएन, ठिक्क सजिलोको लागि मात्रै एउटा बनाएको भनेर उहाँहरूले भन्नुभएको।
ए हजुर,
यो चाहिँ
गाउँमा ऊ पर जानुपर्ने हुन्छ, 3 भित्ता 3 के अरे किलोमिटर पर त भन्नु नभनौँ, मार्नुहुन्छ तपाईँहरूले मलाई। 4-5 मिटर पर गएर वासरुम जानुपर्ने हुन्छ।
अनि उहाँ उता पनि छ अर्को उहाँहरूको। यहाँ चाहिँ राति राति उठ्दाखेरि अब टाढा जानु भएन बाहिर निस्केर, यो चाहिँ सजिलोको लागि मात्र नै बनाउनु भएको।
ए बाहिर नि छ उहाँहरूको वासरुम? ए ए ओके ओके। अनि यो अर्को बेडरुम है उहाँहरूको, प्रायः सबै उहाँहरूको बेडरुमको स्टाइल चाहिँ एउटै रहेछ होइन, एउटै एउटै टाइपको छ।
हजुर, उहाँलाई सबैलाई सबै नै यहाँ चाहिँ उहाँलाई भिडियो कल गरेर देखाउँदै होइन, फोटो पठाउँदै नै सबै नै काम गराएको हो यो।
ए हजुर, गएर ऊ त्यहाँ रहेछ कि अर्को वासरुम होइन।
हजुर हजुर, यता।
अर्को टोइलेट चाहिँ खासमा यसरी टाढा टोइलेट हुनु पनि राम्रै हो होइन, तर अब धेरै सुविधाहरू आइसके, सजिलोहरू बनाउनको लागि हामीले भित्र पनि गाउँमा पनि हामीले टोइलेटहरू यसरी प्यानलको घरमा बनाउन सक्छौँ।
हजुर
तपाईँले देखिहाल्नुभयो टोइलेट खासमा यहाँ रहेछ होइन उहाँहरूको।
हजुर हजुर
तर राम्रो, यो चाहिँ मलाई पुरै टिपिकल गाउँ फिल भइरहेछ मनिष सर है।
हजुर, गाउँ नै भनौँ न अब।
र अब यो सबै फिनिसिङ जस्तो अब यति कुरा गर्दै गर्दा हाम्रो लास्टमा गएर सबैको कुरा अड्किन्छ बजेटिङमै होइन।
हजुर,
जस्तो मनिष सरले एउटा यो कम्प्लिट फर्निचर सहित र प्यानल मात्रको बजेट भनिदिनु न, प्यानल मात्रको अथवा तपाईँहरूको फिनिसिङ एउटा घर फिनिसिङ भएको कस्ट, अनि त्यसपछि पछिबाट तपाईँले राखेको बाँकी फर्निचरहरूको कुरा गर्दा चाहिँ।
प्यानल यस्तो छ, यो चाहिँ तपाईँको प्यानल मात्रै चाहिँ तपाईँको खास 1785मा हामीले एग्रिमेन्ट गरेका थियौँ।
हजुर,
पछि ग्रिलहरू एडेड हुँदाखेरि 18 लाख पुग्यो। प्यानल र फलामको काम गरेर चाहिँ फर्निसिङ सबै गर्दाखेरि 21 लाख पुग्यो टोटल काम चाहिँ।
ए 21 लाखमा चाहिँ यो।
21 लाखमा पुरै तपाईँको यो घरमा चाबी दिने सिस्टम भनौँ न,
ए
उहाँहरूले केही पनि गर्नु भएन, सबै नै हामीले नै तपाईँको बाहिरी कामहरू अरू कोही पनि आएको छैन, हाम्रैबाट नै सबै 21 लाखमा फुल कम्प्लिटै।
ए सबै विथ बेड फर्निचर, फर्निचरहरू भनौँ न, सोफादेखि लिएर
बेडरुम, फर्निचरको सामान, सोफादेखि होइन, कार्पेटको काम, डोरम्याट, ढोकाहरू होइन, ग्रिलहरू सबै नै भयो।
अनि बाहिरको ग्रिलहरू, यहाँको बरन्डामा राखेको ग्रिलहरू सबै है।
हजुर
आमा हजुरको घर घुमिसक्यौँ हामी। हस् मनिष सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
मनिष सरलाई यस्तै संरचना बनाउनको लागि तपाईँहरूले सम्झिन सक्नुहुन्छ, मनिष सरको कन्ट्याक्ट नम्बरमा कल गर्न सक्नुहुन्छ।
हजुर,
मनिष सर तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9851360470। यसमा वाट्सएप पनि छ, भाइबर पनि छ, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विशेष गरी सिन्धुपाल्चोक काभ्रेमा चाहिँ सम्झिनु होला, टाढा टाढा भए पनि म आउँदिनँ भन्नुहुँदैन कहिले पनि, मिल्दैन, हामी जता पनि जान्छौँ।
भन्न मिल्दैन, उहाँ हाम्रो मार्केटिङ अफिसर हुनुहुन्छ ओहो है।
हजुर
र जता पनि गएर यस्तो राम्रो संरचना बनाइदिनुहुन्छ।
हजुर।
आमाले त्यहाँबाट कस्तो मजाले हेर्नु भएको। आमाले चाहिँ मलाई अघि छिमेकी हेर्न आउँछन् कि आउँदैनन् भनेर सोद्धाखेरि आएनन् भन्नुभयो।
हजुर।
खासमा छिमेकी होइन, टाढा टाढाबाट चाहिँ आएछन् होइन।
उनीहरू त आउनु टाढा टाढा आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
अब आमा घर हेर्न आउँछन् मान्छे त्यसो भए, अनि के भन्छन् त हेर्न आउनेले?
हजुर आउनुहुन्छ, राम्रो छ भन्नुहुन्छ।
हो, टाढा टाढा भन्नाले कता कताबाट आउँदो रहेछ?
हजुर। उतातिर ऊ त्यो पौवापट्टि यता यो तलतिर मान्छे आउँछन् नि।
ए आउँछन्।
हजुर।
अनि के राम्रो लाग्यो भन्छन् त तिनीहरूले भन्दाखेरि चाहिँ?
यस्तो कहीँ पनि बन्ने छैन, यस्तो घर राम्रो बनाएको छ, छोरा चाहिँ कहाँ हुनुहुन्छ भनेर भन्छन् नि। अनि विदेशमा जानुभयो भने मैले।
ए अँ ए अँ, छोराले बनाइदिए घर भन्नुहुन्छ है।
हजुर अँ। हो नि,
जे होस् छोराछोरीहरूले प्रगति गर्यो भने यत्तिको हुन्छ है बुवा है।
हो, राम्रो छ, राम्रो
त्यही भएर यहीँ आएर सुत्नुहुन्छ बुवा त।
बुवाले त राम्रो छ मात्रै। ए हो, अनि सुत्नु परेन बस्न बनाएको घरमा नि बुवा, त्यता नबस्नु, भूकम्प आयो भने गाह्रो हुन्छ।
अँ
अघि बिहान भूकम्प आएको थाहा पाउनु भएन है?
मैले त थाहा भएन, हेर्नु
थाहा भयो,
अँ थाहा भएन?
म धन्नामा थिएँ नि, काम धन्दामा।
ए अँ होइन, यहीँ बस्नु, भूकम्प आइरहेको छ नि।
राम्रो छ नानी, राम्रो छ, हामीलाई त राम्रो छ, अरूले जेसी भन्नु न होइन, होइन त हामीलाई राम्रो छ, आफू बस्ने ठाउँ हो।
अँ हो नि, हो यहीँ बस्नु, यहीँ सुत्नु, किनभने अब भूकम्प आयो भने नि।
हजुर। बस्तु बाख्रा छ बाबु उता, अनि त्यही भएर बसेँ कि बस्तु बाख्रा भएर, त्यही भएर छोड्न नसके बस्तु बाख्रालाई।
अँ उता बस्या? ए उता बस्या? ए होइन, यहाँ बसेर बरु बस्तु बाख्रा हेर्न जानु कि, किनकि भूकम्प आउँदा गाह्रो हुन्छ नि त उता।
हो नि,
अब यहाँ त यो त भूकम्प प्रतिरोधात्मक भयो नि त, यताउताबाट केही ढलेर लाग्यो भने पनि छैन है।
हो नि, भइहाल्छ नि,
यहीँ बस्या हुन्छ आमा है? है है बुवा?
हुन्छ हुन्छ, बस्छु उता।
बुवा त बस्नु हुँदो रहेछ।
बस्नु म नि यहीँ बसेर गएको त हो नि। हो अँ हस्
ए होइन, यतै बस्नु भन्छु म त है आमा। हस्, thank you, हस् धन्यवाद आमा।
हस् हस्।